एवं व्यास क्षेत्र विकास कोषका पनि अध्यक्ष हुनुहुन्छ आदरणीय अशोक कुमार श्रेष्ठलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद विष्णु सिगदेलज्यू। हाम्रो यो 2076 साल माघ 20 देखि आजसम्म सञ्चालित श्रीमद्भागवत सप्ताह विराट ज्ञान महायज्ञको यो समापन समारोहका प्रमुख अतिथि उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका सम्माननीय मन्त्रीज्यू, त्यसै गरी गण्डकी प्रदेशका मान्य सदस्यज्यू, समन्वय समिति तनहुँका प्रमुखज्यू लगायत आदरणीय राजनीतिक मित्रहरू र ड्यासमा रहनुभएका आदरणीय गुरुहरू र उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू र प्रिय दिदीबहिनी तथा दाजुभाइहरू, आज हामी तनहुँको दमौलीमा 4 वेद 18 पुराणका प्रणेता महर्षि वेदव्यासको यो जन्मस्थलमा हामीले यो महायज्ञको समापन समारोहको अन्तिम क्षणमा पुगेको यहाँलाई म निवेदन गर्न चाहन्छु। 28औँ कृष्ण द्वैपायनको अवतारको रूपमा भगवान् वेदव्यासले यसै ठाउँमा जन्म लिनुभएको थियो। धेरै कुराहरू धार्मिक गुरुहरूले तपाईँहरूको बिचमा राखी पनि सक्नुभएको छ र राख्नुहुनेछ। मात्रै के हो भने वेदव्यास, भगवान् वेदव्यासको सम्मानका लागि हामीले केही समय अगाडिदेखि एउटा प्रोजेक्टको रूपमा अगाडि बढाएको यो 108 फुटको मूर्तिको निर्माण गर्ने एउटा प्रोजेक्ट थियो। हामीले केही वर्ष अल्मलियौँ र एक वर्ष अगाडि हामीले अब यसरी बस्नु हुँदैन, एउटा डिपिआर बनाऊ, एउटा डिटेल प्रोजेक्ट रिपोर्ट बनाऊ र त्यसले हामीले एउटा निश्चित खाका दिन्छ र त्यहाँबाट हामी अगाडि बढ्न सजिलो हुन्छ भनेर हामीले एउटा र डिपिआरको लागि कन्सल्ट्यान्ट हायर गऱ्यौँ हामीले र काठमाडौँमा रहेको अर्थक्वेक सेफ्टी सोल्युसनलाई यो जिम्मा उहाँले प्राप्त गर्नुभएको थियो टेन्डर कोटेसनबाट। र उहाँले एक वर्ष समय लिएर हामीलाई एउटा डिटेलमा उहाँले धेरै लामो दुःख गर्नुभएको छ। त्यहाँ डिटेल सर्वेदेखि त्यहाँको सोइल टेस्टदेखि धेरै कुराहरू पश्चात उहाँले एक वर्षमा हामीलाई उहाँले आफ्नो समयभित्र डिपिआर हामीलाई उहाँले पेस गर्नुभएको थियो र त्यो डिपिआरले हामीले एउटा स्पष्ट दिशानिर्देश गरेको छ। पहिला मूर्ति निर्माणको लागि भनेर 34 करोड आवश्यक पर्ने र त्यसपछि बाँकी त्यसका वरिपरि आवश्यक पूर्वाधार निर्माणका लागि भनेर 30 करोड र जम्मा 64 करोड बराबरको बजेट आवश्यक रहेको डिपिआर हामीले प्राप्त गरेका छौँ। एकछिन है, यता आमाहरू एकछिन है। र त्यो 64 करोडको एउटा बजेटमा हामी एउटा जनस्तरबाट सुरुवात गरेर यो काम सम्पन्न हुन्छ कि हुन्न भन्ने बडो दुविधाका बिचमा हामीले यो कामको सुरुवात गर्न लागिरहेका छौँ। यो आफ्नो ठाउँको लागि हामी आफै कसिएनौँ भने, हामी आफै यहाँको स्थानीय व्यक्ति लागेनौँ भने कोही बाहिरबाट आएर त्यसै गर्न ल तिमीहरू यो गर भनेर भन्दैनन्। त्यसकारण हामीले पहिला सुरु गरौँ, जनताको स्तरबाट सुरुवात गरौँ र बाँकी हामीले स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार हामीले गुहारेर उहाँहरूको सहयोगले यो कामलाई सम्पन्न गरौँ भन्ने उद्देश्यले हामीले यो कामको सुरुवात गरेका हौँ। त्यस कारण हामीले सुरुवातमै भनेको छ यो महायज्ञ महर्षि वेदव्यासको 108 फुटको मूर्ति निर्माणार्थ भनेर यो महायज्ञको हामीले सुरुवात गरेका हौँ। र आज यो महायज्ञमा जति पनि भक्त आदरणीय भक्तजीहरूले जुन खालको सहयोग गर्नुभयो, यहाँहरूले जुन खालको सद्भाव देखाउनुभयो, जुन हामीलाई यहाँहरूले काम गर्नलाई प्रेरित गर्नुभएको छ, त्यसको लागि म सम्पूर्ण दाताहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आजसम्म अहिले भर्खरै मलाई हाम्रो आर्थिक संयोजक मङ्गल प्रसाद श्रेष्ठज्यूले भन्नुभए अनुसार आजसम्म अहिलेसम्म हामीलाई टेन्टेटिभ 3 करोड 50 लाख हामीले सङ्कलन गरेको अवस्था छ आजसम्म। र अघिल्लो चोटि हामीलाई नगरपालिकाले 50 लाख दिएको थियो, त्यो पनि हामीसँग हामीले खर्च गर्न सकेका छैनौँ, किनभने 50 लाखले केही पनि नहुने भएको हुनाले। त्यसो गर्दा हामी लगभग 4 करोडको हाराहारीमा अब हामीसँग बजेट रहेको छ। र अब हामी लगत्तै यसलाई अब काम कसरी सुरुवात गर्ने त भन्ने खालको चाहिँ हामीले बृहत रूपमा हामी छलफल गरेर यो कामलाई अगाडि बढाइहाल्ने समेत म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र दमौली धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण स्थान हो, तर हामीले त्यसको बजारीकरण गर्न सकेकै छैनौँ। हामी आज नेपालमा लखौँ लाख धार्मिक पर्यटकहरू आउँछन्, कम्तीमा त्यसको 10% मात्रै पर्यटकहरूलाई यहाँ उतार्न सकियो भने दमौलीको एउटा आर्थिक चाहिँ कायापलट हुन जान्छ। त्यस कारण हामीले यसतर्फ पनि ध्यान दिनु जरुरी छ जस्तो मलाई लागेको छ। विशेष त हाम्रो दामोदर बाबा जो दमौलीमा पछि आउनुभयो र उहाँ दमौलीमा व्यास गुफामा बसिसकेपछि उहाँले व्यास गुफाको वरिपरि र व्यासको बारेमा जुन खालको उहाँले एउटा अभियान चलाउनु भयो, त्यो अभियान पनि हाम्रा लागि एउटा प्रेरक रहेको हामीले महसुस गरेको छु। त्यस कारण म आदरणीय दामोदर बाबालाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो महायज्ञ एउटा सुरुवात मात्रै हो। हामीले यसलाई निरन्तर रूपमा सहयोग जुटाउनका लागि हामी निरन्तर रूपमा लाग्नेछौँ। त्यसतर्फ म यहाँलाई हार्दिक निवेदन गर्न चाहन्छु। हामीले अहिले भने मैले हाम्रो अभियान भनेको मूर्ति निर्माण हो। त्यस कारण यो मूर्ति निर्माणका लागि हामीले विभिन्न ढङ्गले एउटा अर्थ सङ्कलनका लागि र यसलाई चाहिने आवश्यक सामग्री सङ्कलनका लागि हामी लाग्न लागिरहेका छौँ। अब हामी यो महायज्ञपछि लगत्तै अब हामी गाउँ गाउँमा टोल टोलमा गएर हामी तामा, तपाईँहरूको घरमा जसको घरमा तामा पुराना पुराना गाग्री, बिग्रेका गाग्रीहरू, चुहेका गाग्रीहरू छन् तामाका, अब हामी पुराना तामाका सामग्री सङ्कलन गर्ने एउटा अभियानमा लाग्छौँ र त्यसले हामीलाई पक्कै पनि थप सहयोग पुग्ने हामीले महसुस गरेका छौँ। त्यसै गरी यहाँ रहेका इँटा व्यवसायी, क्रसर व्यवसायी, विभिन्न ढुङ्गा व्यवसायी जो हुन्छ उहाँहरूसँग सहयोग गरेर मागेर उहाँहरूको सहयोगले पनि हामीले फेरि सामग्री सङ्कलन गर्दैछौँ। त्यसै गरी यहाँ विभिन्न एउटा हेभी इक्विपमेन्ट चलाउने आदरणीय व्यक्तिहरू धेरै हुनुहुन्छ, उहाँको सहयोगले हामीले त्यो जगको काममा अगाडि बढ्ने समेत म यहाँ निवेदन गर्न चाहन्छु। र हामीले जुन रूपमा अहिले सहयोग प्राप्त गर्न सकेका छौँ, यहाँ सबै तपाईँ हामी सबैको एउटा एकमतले मात्रै सहयोग प्राप्त भएको छ। अहिले हामीलाई एउटा खुसी के लागेको छ भने हामीले हरेक गाउँ गाउँमा हामीले टोल टोलमा यो आवाजलाई बुलन्द पार्न सकेका छौँ। हामीले कति रकम उठ्यो, कति रकम आउन सक्यो सकेन त्यो अर्को कुरा हो। कम्तीमा पनि हामीले दमौलीमा वेदव्यासको जन्म भएको हो र त्यसका खातिर, त्यसका लागि अब हामीले भगवान् वेदव्यासको 108 फुटको मूर्ति निर्माण गर्दै छौँ है भन्ने सन्देश हामीले दिन सकेका छौँ। त्यो हाम्रो लागि ठुलो उपलब्धि हो र हामी समग्रमा तनहुँवासीको लागि ठुलो उपलब्धि रहेको मैले महसुस गरेको छु। र त्यसकारण हामीले आजसम्म अहिले मैले भने टेन्टेटिभ रूपमा हामीलाई 3.5 करोड पैसा रकम हामीले सङ्कलन गरेका छौँ र यसको अब हामीले कति एक्ज्याक्ट ठ्याक्कै यति रुपियाँ उठ्यो, यसमा यति खर्च भयो, यो आइटममा यति खर्च भयो भन्ने कुराको सबै यो आर्थिक अभिलेख चाहिँ हामीले यही फागुन 22 गते यही चौरमा हामी तपाईँ सबैलाई बोलाएर र पत्रकार मित्रहरूलाई बोलाएर यहीँ सार्वजनिक गर्ने समेत यहाँहरूलाई म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। जसले गर्दा भोलिका दिनमा हामीले दिएका कुराहरू, हामीले दिएका रकमहरू कहाँ पुगे, के भए भन्ने खालको दुविधा एउटा प्रश्न चिन्ह तपाईँको मनमा नउब्जियोस् भनेर हामीले त्यो ढङ्गले काम गर्न गइरहेका छौँ। र त्यसपछि हुने निर्माण कार्यमा पनि हामी सबैलाई एउटा पारदर्शी हुने ढङ्गले हामी त्यो खालको काम गर्नेछौँ भन्ने समेत म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यो बिचमा जति पनि सहयोग उठाउन सकियो, हामीले गाउँ गाउँमा टोल टोलमा वन, सामुदायिक वनलाई, टोल विकास संस्थालाई, आमा समूहलाई, विभिन्न संस्थाहरूलाई हामीले जुन खालको गुहार मागेका थियौँ, तपाईँहरूको प्रतिनिधित्व भएको हामीले महसुस गरेका छौँ। र हामीले भनेका थियौँ तपाईँहरूको सहभागिता रहनु पर्यो यहाँ। तपाईँले धेरै पैसा नदिनुहोस्, धेरै थोरैको कुरा छैन, तपाईँ सबैको, सबै मान्छेहरूको, साथीहरूको, व्यक्तिहरूको, संस्थाहरूको यो कार्यमा सहभागिता हुनु पर्यो। हाम्रो मुख्य उद्देश्य यो अहिले चाहिँ। त्यस कारण तपाईँले जुन खालको एउटा सहभागिता जनाइदिएर हामीलाई सहयोग गर्नुभयो, हामीलाई एउटा उत्प्रेरणा दिनुभयो, त्यसको लागि पनि हामी आयोजक समितिको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हामीले यहीँ 20 गरे, अहिले पहिला 20 गरे भन्थ्यो, अहिले देउराली नगर, देउराली नगरमा एउटा सानो बजार छ, त्यहाँ धेरै एउटा दान गर्ने सक्ने व्यक्तिहरू हुन्न, तर त्यहाँको एउटा हाम्रो विष्णुभक्त नेउपानेजी हुनुहुन्छ, उहाँको नेतृत्वमा त्यो ठाउँका साथीहरूले एउटा सबैलाई चलायमान गराएर राम्रो जुन यो आर्थिक योगदान सहयोग गर्नुभयो, त्यो के हो भने त्यहाँका मान्छेहरूलाई हामीले बुझाउन सकेका रहेछौँ। त्यहाँका मान्छेहरूले अब हामीले सहयोग गर्नुपर्छ भन्ने खालको बुझेका रहेछन्। आफ्नो हैसियतले जति सकिन्छ त्यति सहयोग गर्ने हो। त्यसकारण जुन रूपमा तपाईँहरूको सहयोगका लागि आफ्नो ठाउँबाट सबैलाई चलायमान गर्ने जुन खालको प्रयास भयो, त्यसले हामीलाई भोलिका दिनमा हामीले फेरि चाहियो भने अन्य सहयोग पनि प्राप्त गर्न सक्छौँ कि भन्ने आशा समेत हामीलाई लागेको समेत म यहाँलाई निवेदन गर्न चाहन्छु। र सँगसँगै यस कार्यमा हामीले विभिन्न उपसमितिहरू निर्माण गरेका थियौँ। उपसमितिले हामीलाई धेरै ठुलो सहयोग गरेको छ। हामीले जुन खालको साथीहरू जिम्मा दिएका थियौँ, त्यो जिम्मेमा साथीहरू पूर्ण रूपले लागेर तपाईँहरूले जुन खालको यो महायज्ञलाई सफल पार्नको लागि अहोरात्र खट्नुभयो, बिहानदेखि बेलुकासम्म, राति पनि तपाईँले नभनिकन जुन खालको सहयोग गर्नुभयो, जुन खालको then दिनुभयो, त्यसको लागि म विभिन्न समितिका संयोजकज्यूहरू, सदस्यज्यूहरू र हाम्रा आदरणीय गुरुज्यूहरू सबैलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रा प्रमुख वाचकज्यूले आज टाढादेखि आएर हामीलाई एउटा यो महायज्ञमा यो अर्थ सङ्कलनका लागि र एउटा जुन एउटा उद्देश्यले हामीले यो कार्यक्रम राखेका थियौँ, त्यो कार्यक्रम सफल पार्नका लागि जुन खालको हामीलाई उहाँले जुन सहयोग गर्नुभयो, बिहान आएर त्यो ब्यासमा बसेपछि एकैचोटि बेलुका उठ्ने जुन एउटा तपाईँ हामीलाई त्यो जुन खालको सम्भव छैन तपाईँ हाम्रो लागि, त्यो कुरा उहाँले गरेर सबैलाई निरन्तर रूपमा धारा प्रवाह रूपमा आफ्नो कुरो राखेर हामीलाई एउटा सन्देश प्रवाह गर्नुभयो। त्यसको लागि म आदरणीय प्रमुख वाचकज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र सँगसँगै अबको दिनमा दमौलीमा हामीले एउटा विश्वास दिलाउन चाहन्छौँ र विश्वस्त गराउन चाहन्छौँ र तपाईँहरू विश्वस्त हुनुहोस्। अब तनहुँको दमौलीमा भगवान् वेदव्यासको 108 फुटको मूर्ति निर्माण हुन्छ, हुन्छ, हुन्छ। त्यसकारण हामी सबैको यो अभियान हो, तपाईँको अभियान हो, हाम्रो अभियान हो, यो समग्र तनहुँवासीको अभियान हो, समग्र नेपालीहरूको, नेपाल राष्ट्रको अभियान हो। यो अभियानमा आज नगरपालिका स्थानीय सरकारको रूपमा नगरपालिकाले हामीलाई जुन सहयोग गरेको छ, भोलिका दिनमा प्रदेश सरकारका मन्त्रीज्यू यहीँ हुनुहुन्छ। हामीले उहाँलाई प्रदेशमा गएर उहाँकै मन्त्रालयमा गएर दुईचोटि भेटी पनि सकेका छौँ र उहाँ आज आफै आउनुभएको छ एउटा प्रदेश सरकारको प्रतिनिधित्व गरेर। अस्ति भर्खरै उद्घाटन कार्यक्रममा सङ्घीय सरकारको पर्यटन मन्त्रीज्यू पनि आएर हामीलाई एउटा आश्वस्त गराएर जानुभएको छ। यी सबै कुराहरू र तपाईँ दमौली तनहुँवासीले जुन खालको एउटा उत्साहपूर्ण एउटा उपस्थिति दिनुभएको छ, यी सबै कुराहरूले हामीलाई विश्वस्त बनाएको छ। तपाईँ हामी विश्वस्त हुनुपर्छ। अब हामी यो निर्माणको कार्यलाई चाँडोभन्दा चाँडै अगाडि बढौँ र सबै मिलेर यो 108 फुटको मूर्ति, भगवान् वेदव्यासको मूर्ति निर्माण र आवश्यक पूर्वाधार निर्माण गर्नमा हामी सबै लागेर यसलाई सफल पार्न जुटौँ भन्ने आह्वान गर्दै म बिदा हुन्छु। धन्यवाद।